त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी, खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनु भयो। भागभण्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईँहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो। तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईँहरूको भनाइ र गराइ के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईँहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईँहरूका हात कामेका छन्। तपाईँहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कीर्तिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ।
त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौं योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ? मेरो नेतृत्वको सरकारले नेपाली समाजलाई तीव्र गतिमा रूपान्तरण गरे सन्तुलित विकास र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको बाटोमा अघि बढ्ने गरी सारेको एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने नयाँ चरणको आर्थिक सुधारको मार्गचित्रलाई तपाईहरूले किन मिल्काइदिनु भयो? नयाँ चरणको आर्थिक सुधार अन्तर्गत हरेक प्रदेशलाई त्यहाँको स्रोत, साधन र सम्भाव्यताका आधारमा विशिष्टीकृत आर्थिक क्षेत्रका रूपमा विकास गर्ने, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको हब बनाउने, हुलाकी राजमार्गलाई ग्रामीण कृषि अर्थतन्त्रको केन्द्र बनाउने रणनीति लिइएको थियो गत साल। यसैगरी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारीका लागि भरतपुर पोखरा बुटोललाई आर्थिक कोरिडोरको रूपमा विकास गर्न गण्डकी आर्थिक त्रिभुज परियोजना अघि सारिएको थियो। तर त्रिभुज परियोजनाको बारेमा तपाईहरूको सरकार गठन भएदेखि नै नकारात्मक धारणा किन बनाउनु परेको हो? नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधनको केन्द्र, पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट तथा घरायसी प्रयोजनका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयनमै ल्याउनु भएन तपाईहरूले। अहिले भने त्यसलाई शीर्षकबाट नै हटाइदिनु भयो। म सोध्न चाहन्छु सरकारलाई, रणनीतिक महत्त्वका यस्ता परियोजना गायब पारेर कस्तो र कुन दिशामा तपाईहरू अगाडि जाँदै हुनुहुन्छ? अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईहरू त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईहरूको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई?
तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्र।